पहाडको लोकल मासु अनि ठेकीमा राखेको दही आमाले बनाएको कस्तो नै मिठो हुन्थ्यो कि। नमस्ते सबैजनामा। आज चाहिँ हाम्रो कान्छालाई दही मटन खान मन लाग्यो अरे। अनि कान्छाले खाने भएपछि अरू घर परिवारले त खान पाइन्छ, पाउनुहुन्छ नि त। अनि त्यसपछि मैले कस्तो कस्तो गरेर पकाउँदै रहेछु, हजुरहरूले हेर्दै जानुहोस् है त। दही मटनको लागि मैले कुन कुन मसला हाल्छु भन्दा जिरा, धनियाँ, दालचिनीको बोक्रा, जाइफल, ल्वाङ, सुकमेल, 3-4 दाना मरिच, अदुवा, लसुन, हरियो खुर्सानी। यो कलर ल्याउनको लागि रातो खुर्सानी पनि सँगै पिस्दिने है त। अब सुरु गरौँ है त। बेसार थोरै, नुन आवश्यकता अनुसार, मसला पिसेर राखेको सबै मिसाएर पिसेको मसला। आज चाहिँ प्याज पनि यहीँ मेरिनेट गरेर सँगै पकाइदिने हो। आजको यसको मुख्य राजा के, यसलाई मेरिनेट गर्ने राजा दही। मटन खाने हो नि त, दहीमा मोलेर 3-4 घन्टा भिजाएर राखेर खानुपर्छ। 1 किलो मटनलाई आधा किलो दही मैले राखेर अनि मोल्दैछु। तोरीको तेल राखौँ है त थोरै। अब सबै चिज राखियो अनि मजाले मोलौँ है त। अब पहाडको लोकल मासु अनि ठेकीमा राखेको दही आमाले बनाएको कस्तो नै मिठो हुन्थ्यो कि बचपन। त्यही बचपन सम्झेर, बचपनमा खाएका कुराहरू सम्झेर अहिले पनि त्यस्तै खाम जस्तो हुन्छ मलाई चाहिँ। अनि हजुरहरूले पनि त्यस्तो हुन्छ होला ल्याएर। अब नखानेले त अब खानु हुँदैन, हामी खानेहरूले चाहिँ कहिलेकाहीँ खानुपर्छ। डिफ्रेन्ट डिफ्रेन्ट परिकार बनाएर भिन्न स्वादमा। बाहिर जानुभन्दा आफ्नो घरमा भए त सबै परिवारहरू सँगै बसेर खान रमाउन पाइन्छ नि त। अब यो चाहिँ 1.5-2 घन्टा चाहिँ मेरिनेट भएर बसिरहेको छ। म चाहिँ इभिनिङ वाक गएर यसो दौडिएर आउनुपर्छ नि त, बाहिरको फ्रेस हावा अनि बाहिरको वातावरण निहाल्दै निहाल्दै एकछिन चाहिँ जानुपर्छ है। अब यसलाई चाहिँ टपक्क बन्द गरेर राखिदिउँ है त। फाइनल्ली मैले 3-4 घन्टा मेरिनेट गरेर फ्रिजमा राखेर अब पकाउन तयारी गर्दैछु। अब कसरी पकाउँछु हेर्नुहोस् है त, let's go. यो दही मटनलाई घिउमा पकाएको बढी मिठो लाग्छ के, टेस्ट अर्कै आउँछ नि त। अब घिउ त सधैँ खानलाई मिठो हुन्छ, तर पनि अझ यो मिटमा त अझ स्पेसल हो कि। आज म धेरै कुराहरू नफुराइकन करिपत्ता, रोजमेरी, दालचिनीको बोक्रा मात्र फुराएर पकाउने हो। अरू सबै यहीँ मोलिसकेको छ नि त मसलाहरू। हेरौँ है त अब खोलेर कस्तो भयो। वाह, थोरै बेसार राखौँ, फेरि उछिटिन्छ कि मुखो मुखोमा। अब ओइरिने स्टार्ट गरौँ है त। यो सपना सबै हुरीले भने जस्तै यसरी मिठो रोटी बनाएर खाम्ला भन्ने विचार थियो, एकदमै ढिला भयो। अनि त्यसपछि फेरि मेरो कान्छालाई चाहिँ माम चाहिन्छ के, उसलाई माम पकाइदिने, मैले चाहिँ रोटी खाने सल्लाह थियो, फेल खायो कि त्यो सल्लाह। अब मैले पनि थोरै माम नै खानुपर्ने भयो। अब त्यसपछि यो पाक्ने म सारा संसार काम भ्याएर यसलाई हेर्छु है त। अब यो यहाँ पाकिरहेको छ, मैले त्यता सबै काम गर्नुपर्छ नि त, यसलाई टक्क ढाकेर छोडिदिउँ है त। अब हेरौँ है त कस्तो भयो। अब आधा जति, लगभग आधा जति दही घटिसक्यो। अब यसलाई चाहिँ 1-2 सिटी लगाएर पकाइदिउँ है त। आज चाहिँ नरम खाने हो क्या। अब हेरौँ है कस्तो भयो।
अब धनियाँ राखेर टक्क पारौँ है त। यस्तो नै राम्रो, यस्तो नै मिठो बनेको छ। उफ, यो त रोटीसँग, नानसँग, परौठासँग, मामसँग, ढिँडोसँग जेसित खाए पनि हुने जस्तो देखिया छ, तर मैले चाहिँ मामसँग खान्छु कि। मेरो चाहिँ दही मटन करी तयारी भयो। अब टेस्ट गरौँ है त। मिठो होला जस्तो देखिया छ। के गर्नु, अब बच्चादेखि खाइयो, अनि त्यसपछि स्वाद थाहा पाएपछि खान मन लागिरहेको रहेछ। यति मिठो बनेको छ। मैले हजुरहरूलाई भन्दा विश्वास लाग्दैन होला, हजुर आफूले पनि यस्तै तरिकाले बनाएर खानुपर्छ है। अनि कस्तो छ त?
गजब छ ल, एकदमै मिठो छ।
मिठो लाग्यो?
मिठो लाग्यो, राम्रो छ।
दही मटन करी?
दही मटन करी नयाँ टेस्टमा, नयाँ स्वादमा अत्यन्तै मिठो छ ल, असाध्यै राम्रो छ ल।
पतिदेवलाई नि मिठो लाग्यो अरे, परिवारलाई मिठो लागेपछि त अनि खुसी लाग्छ नि त मान्छेलाई। अनि सानो मान्छेलाई मैले खुवाइसकेँ। अनि त्यो हजुरहरूले पनि आफूले ल्याएर घर घरमा बनाएर खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.